सदस्य चन्दा कार्की भण्डारी, समय 5 मिनेट। त्यसपछि मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला त म सभामुखज्यूलाई विनम्र एउटा निवेदन गर्न मेरो मनको कुरा भन्न चाहन्छु। हामी चाहिँ नयाँ सांसदहरू देशलाई के योगदान गरौँ भनेर हामी यहाँ जोडिन आएका छौँ यो गरिमामय सदनमा। र मैले जानेको यो सदनमा नीति निर्माण गर्ने कुरामा विस्तृत छलफल होस् भन्ने म चाहन्छु र हामी चाहन्छौँ नयाँ सांसदहरू। तर आजको दिनमा यहाँ जुन हिसाबले दलीय द्वन्द्वमा हामीले समय खेर फाल्छौँ, त्यो कुरालाई चाहिँ रोक्नलाई, त्यसलाई सुधार्नलाई के गर्नुपर्छ भन्ने कुरामा पनि सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु मैले। र चाहिँ यस्ता लडाइँहरू हामी चाहिँ बरु सडकमा लडौँ, सदनमा चाहिँ सही काम गरौँ भन्न चाहन्छु मैले। त्यसपछि सभामुख महोदय, यो भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको अवस्थामा रहेको छ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समितिमै आफ्नो धारणा र धेरै संशोधनकर्ता माननीयज्यूहरूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसैले मैले यो विषय यहाँ उठाउने मेरो मनसाय त थिएन, तर हजारौँ नेपाली जनताहरूले देश र विदेशबाट यस विषयमा गहिरो सरोकार राख्नु भएकोले यो विषयमा आफ्नो धारणा स्पष्ट पार्न चाहन्छु म यो गरिमामय सदनमा। सभामुखज्यू, म यो सदन र सरकारलाई अवगत गराउन चाहन्छु कि यस विधेयकमा रहेको 5 वर्षीय हदम्यादको कुराको विरोधमा हजारौँ जनताहरूले फोनबाट, मेलबाट, सोसल मिडियाबाट सम्पर्क गरेर चेतावनी सहित कडा विरोध गरिराख्नु भएको छ। यो म लगायत धेरै माननीयज्यूहरूलाई यो आएको होला। त्यसैले यो चाहिँ मैले सदनमा जानकारी गराउनुपर्छ भनेर पनि मैले यो विषय उठान गरेको हुँ। यसै पनि यो संशोधन प्रस्ताव जे जस्तो मनसायले अगाडि बढाइएको छ त्यो जनताले थाहा पाउनु नै पर्छ भन्ने मलाई लागेर पनि आज मैले यो बोल्ने जमर्को गरेको हुँ। सभामुखज्यू, त्यसैले मैले मुख्य तीनवटा कुरामा म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिलो त यस ऐनको दफा 16मा गरिएको 5 वर्षे हदम्यादले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास गरेको देखिन्छ। भ्रष्टाचारका काण्डै काण्डको चाङले देश र जनतालाई जकडिरहँदा र हामी जस्ता नयाँ सांसदहरू आफ्ना सारा काम छोडेर यहाँ केही योगदान गर्न सक्छौँ कि भनेर हामी भ्रष्टाचार र बेथितिको विरुद्ध लडिरहँदाखेरि पनि आज भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन सहज पार्न 5 वर्षको हदम्याद तोक्ने प्रस्ताव ल्याइएको छ। र मलाई र मेरो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो कुरा कतै मान्य छैन भन्ने कुरा म जनताहरू सामु समक्ष प्रश्न पार्न चाहन्छु। यो प्रस्तावबाट भ्रष्टाचारीहरूलाई सजिलै उम्कन अवसर दिन खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो कदापि स्वीकार्य छैन सभामुखज्यू। अपराधीलाई कानुनी संरचनाबाट सुरक्षित निकाल्ने प्रयासको हामी जोरदार कडा रूपमा विरोध गर्न चाहन्छौँ। दोस्रो, अख्तियार दुरुपयोग आयोगको अधिकार बढाउन प्रस्ताव गरिए पनि आयोगले हालका मुद्दाहरूलाई नै प्रभावकारी रूपमा समयमै किनारा लगाउन नसकेको अवस्था छ सभामुखज्यू, यो हामी सबैलाई थाहा छ। त्यसमाथि ब्याङ्क, वित्तीय संस्था र अन्य क्षेत्रहरूमा हात हालेर आयोग नै थप समस्यामा पर्ने सम्भावना रहन जान्छ। त्यसैले क्षेत्राधिकार बढाउनु पूर्व आयोगको क्षमता वृद्धि गरेर भ्रष्टाचारजन्य मुद्दाहरूलाई समयमै किनारा लगाउनु उचित हुन्छ भन्न चाहन्छु। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा सभामुखज्यू, नीतिगत भ्रष्टाचारले देशलाई भित्रभित्रै खोक्रो बनाइरहेको हामी सबैलाई थाहा छ। नीतिगत निर्णयहरूको आवरणमा गरिने भ्रष्टाचारलाई अविलम्ब छानबिनको दायरामा ल्याउनुपर्छ र नीतिगत भ्रष्टाचारसँग लड्न धेरै चुनौतीपूर्ण छ भन्ने कुरा मलाई पनि थाहा छ सभामुखज्यू, तर त्यही पनि हामीले दृढतापूर्वक यसको सामना गर्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी यसको लागि लड्नेछ। यसमा सबैभन्दा पहिले नीतिगत भ्रष्टाचारलाई मन्त्री परिषदको निर्णयले नै अख्तियारको छानबिनको दायराभित्र पारिएको छ कि छैन, छैन भने पारियोस् र अख्तियार दुरुपयोग आयोगलाई स्वायत्त बनाइयोस् भन्न चाहन्छु। अन्त्यमा म पुनः दोहोऱ्याउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध दृढ छ। मुखले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर राम राम भन्ने अनि बगलीमा छुरी राखेर भ्रष्टाचारीलाई जोगाउने कानुनी संरचना निर्माण गर्न हामीले कदापि दिँदैनौँ। भ्रष्टाचारको कुनै समय सीमा हुन सक्दैन। मृत्यु पर्यन्त पनि भ्रष्टाचारीलाई सजाय दिनै पर्छ। भ्रष्टाचारलाई संरक्षण गर्ने कुनै पनि कानुनको हामी सशक्त विरोध गर्छौँ र जनतासँगै रहेर भ्रष्टाचारीको कानमा घन्टी बजाउनेछौँ। धन्यवाद। नेपालको जय होस्।